हामीले जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्दै जलस्रोतको दिगो उपयोगका लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई विस्तार गर्नुपर्दछ। जलस्रोत व्यवस्थापनको क्षेत्रमा नेपालले छिमेकी देशहरूसँग मिलेर कार्य गर्न सक्ने थुप्रै अवसरहरू छन्। हामी जल तथा मौसम विज्ञानसँग सम्बन्धित अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी नेपालका जलस्रोतहरूको दिगो व्यवस्थापन विकासका लागि सुनिश्चित गर्नेछौँ। यस अवसरमा जल तथा मौसम सम्बन्धी अनुसन्धान, नीति सुधार, प्रविधि हस्तान्तरण तथा अन्तर्राष्ट्रिय सहकार्यलाई अझ मजबुत पार्न आवश्यकता रहेको जोड दिन चाहन्छु। हामी सबैको सहकार्य बिना जलस्रोत, मौसम र मौसम सम्बन्धी चुनौतीको सामना गर्न सकिँदैन। सरकार यस क्षेत्रमा कार्यरत सबै सरकारी, गैर सरकारी संस्था तथा विज्ञहरूलाई एकीकृत गर्दै दिगो जलस्रोत व्यवस्थापन र जलवायु अनुकूल रणनीतिहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउन चाहन्छ। हामीहरूलाई थाहै छ, यहाँ अघि भर्खरै जगदीश सरले धेरै कुरा भनिसक्नु भएको छ। आजको पानीको आवश्यकता संसारकै हो, हामी बुझ्न महसुस गर्न सक्छौँ र यसको अधिकतम उपयोग कसरी गर्न सकिन्छ र अहिले हामीहरूले ग्लोबल वार्मिङका कुरा गरेका छौँ, यसको संरक्षण कसरी गर्न सकिन्छ, यो आजको चुनौती हो। र नेपालको चुनौती अझ अलिक पृथक छ। हामीलाई विकास निर्माण पनि सँगै गर्नु छ, वातावरणीय जोखिमलाई ध्यान दिनु छ र यो जोखिमलाई संरक्षण गर्दै हाम्रा विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनु छ।